Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
सधैँ घरमा
Priyanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी यो हो एबीसी टेलिभिजन। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रमुख तीन दलबीच उच्चस्तरीय राजनैतिक संयन्त्रको नेतृत्व लगायतका 5 बुँदे सहमति भएको छ। सत्तारूढ र प्रतिपक्षी दलहरूबीच पहिले नै संयन्त्र गठन लगायतका 4 बुँदे सहमति भए पनि नेतृत्वको विषयमा सहमति हुन नसक्दा भदौ 13 गतेबाट संसद अवरुद्ध हुँदै आएको थियो। सहमति भएसँगै अवरुद्ध व्यवस्थापिका संसद खुलेको छ। पहिलो 2 महिना एकीकृत माओवादी अध्यक्ष प्रचण्डले नेतृत्व गर्ने संयन्त्रको नेतृत्व त्यसपछि भने आलो पालो प्रणाली अनुसार हुनेछ। संयन्त्रमा काङ्ग्रेस, एमाले र माओवादीबाट 3-3 जनाको प्रतिनिधित्व रहनेछ। यसैगरी मधेसवादी दलहरूबाट 3 जना रहने संयन्त्रमा साना दलहरूबाट 3 जनाले प्रतिनिधित्व गर्नेछन्। साना दलहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा मालेबाट प्रतिनिधित्व हुने निश्चित भइसकेको छ भने बाँकी एकजना पछि चयन हुनेछन्। सशस्त्र द्वन्द्व र लोकतान्त्रिक आन्दोलनको क्रममा मारिएका तथा बेपत्ता व्यक्तिको परिवारलाई 2 किस्तामा 2 लाख रुपैयाँ सरकारले दिने सहमति समेत भएको छ। रुकुम, रोल्पा, जाजरकोट, सल्यान र प्युठानमा जग्गा लेनदेन गर्दा विविध कारणले विधिवत रजिस्ट्रेसन पास हुन नसकेको जग्गाको हकमा दुवै पक्ष मन्जुर भई आएमा चालु आर्थिक वर्षमा 2% राजस्व लिने गरी रजिस्ट्रेसन दर्ता गराउन सरकारलाई निर्देशन दिने सहमति पनि भएको छ। त्यसैगरी नेपालमा भारतीय नम्बर प्लेटका गाडी प्रवेश गर्दा गत वर्षकै अनुरूप कर लिने व्यवस्था गर्ने सहमति पनि दलहरूबीच भएको छ। संसद खुलेसँगै अल्पत्र परेको विनियोजन विधेयकमाथि छलफल र पारित हुने ढोका पनि खुलेको छ। संवैधानिक राजनैतिक संवाद तथा सहमति समितिले संविधान सभामा प्रतिवेदन पेश गरेको छ। संविधान सभाको बैठकमा समिति सभापति डाक्टर बाबुराम भट्टराईले समितिको प्रतिवेदन पेश गर्नुभएको हो। भट्टराईले दलहरूबीच राज्य पुनर्संरचना, शासकीय स्वरूप, न्याय प्रणाली लगायतको विषयमा रहेको असहमति सहितको प्रतिवेदन संविधान सभामा पेश गर्नुभएको हो। प्रतिवेदन पेश गर्दै सभापति भट्टराईले मूलभूत विषयमा प्रमुख शक्ति एक हुनुपर्ने बताउनुभयो। उहाँले 12 बुँदे समझदारीदेखिका शक्ति सहमतिका साथ अघि बढ्न नसके सबै एकै डुङ्गामा डुब्ने खतरा उत्पन्न हुने टिप्पणी गर्नुभयो। सभापति भट्टराईले सहमतिको बहानामा माघ 8 को लक्ष्मण रेखा नाग्न नहुने, सहमतिका लागि कार्यतालिका भने परिवर्तन गर्न सकिने धारणा राख्नुभयो। समितिले संवैधानिक आयोग बनाउने, नागरिकता र नियुक्ति सम्बन्धी व्यवस्था लगायतका 30 विषयमा भने समितिले टुङ्गो लगाएको छ। प्रतिवेदनमाथिको छलफल असोज 24 गतेदेखि सुरु हुनेछ। अब पालो हट रिपोर्टको।
Hot News Express.
एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले सरकारले प्रतिपक्षी दलहरूको माग पूरा गरेकाले संसद सुचारू गर्ने निर्णय भएको बताएका छन्। व्यवस्थापिका संसदको बैठकमा बोल्दै प्रचण्डले गत भदौ 13 मा प्रतिपक्षले धारणा राखिसकेपछि यति लामो अवरोध होला भनेर नसोचे पनि मागको सुनवाई नभएकाले अवरोध लम्बिएको जिकिर गरे। उनले दलहरूको बीचमा फरक फरक दर्शन र विशेषता भए पनि लामो समयसम्म मनमुटाव नगर्ने समानता रहेको पनि स्पष्ट पारे।
Hot News Express.
सम्मान्य सभा महोदय, गत भाद्र 13 गते यसै रोस्टमबाट मैले केही पक्षका मागहरू जो हिजो सरकारसँग र प्रमुख राजनीतिक दलहरूको बीचमा भएका सहमतिसँगै सम्बन्धित थिए, ती सहमतिको कार्यान्वयनसँग सम्बन्धित थिए, तिनलाई पूरा गर्नको निम्ति 2 दिन चाहिँ सरकारले यसलाई गम्भीर रूपले लियोस् भनेर मैले अल्टिमेटमको रूपमा राखेको थिएँ। त्यति बेला मलाई यस्तो लागेको बिल्कुलै थिएन कि यो सदन अवरोध हुँदै जानेछ र अहिले झन्डै 40 दिनसम्म अवधिको दृष्टिकोणले यद्यपि सदन त प्रत्येक चलेन नै, यति लामो जाला भन्ने मैले बिल्कुल सोचेको थिइनँ। किनकि खालि सहमति विषय कार्यान्वयन गर्नेसँग सम्बन्धित भएको हुनाले सरकारले यसलाई छिटै र सजिलै सम्बोधन गर्नेछ र सदन अवरुद्ध केही दिनभित्रै खुल्नेछ भन्ने सोचेको थिएँ। तर अब दुःखको कुरा, यति लामो समय यो गयो। मैले यो व्यवस्थापिका संसदमा पहिलोचोटि सम्बोधन गर्दा पनि हामी एउटा नियमित संसदको प्रक्रियामा नभएको र एउटा असाध्य संवेदनशील सङ्क्रमण कालमा भएको हुनाले यो अवरुद्धताको स्थिति नआओस् भनेर हामी सबै सचेत हुने कुरा त गरेको थिएँ। तर हाम्रो संस्कार भनौँ, हाम्रो परम्परा यसले हामीलाई पछ्याइराखेको छ। कैयौँ खालका जसलाई हामीले टार्न सकिरहेका छैनौँ, नचाहँदा नचाहँदै पनि त्यो परिस्थिति सिर्जना हुने गयो र यतिका दिन लम्बियो। यसमा म सबै प्रतिपक्षीको तर्फबाट व्यक्त गर्न पनि चाहन्छु। र फेरि हामी नेपालीको अर्को एउटा सकारात्मक संस्कार के बन्दै आएको छ भने हामी विवादको बीचमा पनि, विरोधको बीचमा पनि, सामान्य आलोचनाको बीचमा मात्रै होइन, सशस्त्र द्वन्द्वको बीचमा पनि लगातार राजनीतिक वार्ता गर्न सक्ने, संवाद गर्नु सक्ने, सहमति खोज्न सक्ने र बडो मौलिक किसिमले निकै ठुला चुनौतीहरूको पनि सामना गर्न सक्ने संस्कार पनि हामीले देखाउँदै आएका छौँ। र यो पुरै दुनियाँको लागि पनि एउटा नयाँ प्रयोग पनि, नयाँ संस्कृति पनि भएको छ। मैले भनिराख्नु पर्दैन, सशस्त्र द्वन्द्वको शान्तिपूर्ण समाधान प्रक्रियामा होस् सम्माननीय सभामुख महोदय, या अरू मधेस आन्दोलन, जनजाति आन्दोलन या थारू या दलित, मुस्लिम, महिला सबै आन्दोलनहरूको क्रममा भएका सहमति समझदारीको प्रक्रिया होस् र फेरि राजनैतिक कैयौँ मुद्दाहरूमा पटक पटक हाम्रा हुने तीखा विवाद र धेरै नै पर पुग्छ क्यारे भने जस्तो देखिँदै पनि हामी फेरि बडो सहज ढङ्गले सँगै बस्ने, पार्टीहरू वार्ता गर्ने, छलफल गरिराख्ने, संवादको प्रक्रिया छोड्दै छोड्ने र अन्तत फेरि एउटा समझदारीमा पुग्ने, यो पनि नेपाली राजनीतिक दलहरूको, नेपाली राजनीतिक नेतृत्वको एउटा सकारात्मक कल्चरको रूपमा पनि स्थापित छ। यो हामी सबैले चाहिँ समुचित गर्व गर्न पनि सक्छौँ। पुरै दुनियाँले पनि कहिलेकाहीँ जिब्रो टोकेर सायद नेपाल अब चाहिँ फेरि पार्टीहरू यसरी आउँदैनन् भने जस्तो ठान्छन्, तर हामी फेरि सजिलै एउटा नयाँ निष्कर्षमा पुग्छौँ र हामी फेरि सँगै अगाडि बढ्छौँ। यो देख्दा उनीहरू सबै पनि नेपालबाट सिक्नुपर्ने कुरा गरिराखेका छन्। हामीले हाम्रा छिमेकीहरूको कुरा गरौँ या युरोपका देशमा भएका पार्टीहरूका, युरोप भनेको त धेरै विकसित, धेरै कल्चर भनेर सोच्छौँ हामी। म युरोप जाँदा थुप्रै पार्टीका नेताहरूसँग कुरा गर्दा नेपालीहरूको बानी देखेर उनीहरू चाहिँ बडो सुखद आश्चर्य मानेको पनि मैले भेटेँ। उनीहरूको एकचोटि पार्टीहरूको बिचमा, नेताहरूको बिचमा विवाद भयो, झगडा भयो, अलिक तितो भयो भने 6-8 महिना त बोल्दै नबोल्ने, 6-8 महिना त उनीहरूलाई लाग्ने, नत्र 1-2 वर्ष बोलचालै बन्द हुने त्यहाँ पनि हुँदो रहेछ। अरू देशमा पनि त्यस्तो देखिन्छ, तर हामी नेपालीहरू त्यसो गर्दैन। झगडा त गर्छौँ हामी, बोल्दै नबोल्ने, मुन्टो बटारेर हिँड्ने, त्यस्तो चाहिँ हामी गर्दैनौँ। यो एउटा सकारात्मक पक्ष पनि हो। त्यसअनुसार म लामो व्याख्यातिर गइनँ। अब अलिकति लामो अवरोध भयो, मैले दुःख प्रकट गरेँ, तर फेरि आज जे भए पनि हामी प्रतिपक्षले उठाएका मागहरू उप सरकारले पनि अन्तत लचिलो र जिम्मेवार भएर नै प्रस्तुत भएको हामीले ठान्यौँ र हामी प्रतिपक्ष दलहरू पनि फेरि सरकारका के के अप्ठ्यारा हुन् भन्ने कुरालाई पनि मध्यनजर गरेर हामीले पनि कैयौँ लचकता र जिम्मेवारीपनको प्रदर्शन गऱ्यौँ र आज एउटा समझदारीमा हामी पुग्यौँ। चाहे त्यो शहीद बेपत्ता का परिवारहरूलाई राहत दिने होस् या जग्गाको समस्या समाधान गर्ने कुरा होस् या भन्सारसँग सम्बन्धित समस्याको कुरा होस् या चार बुँदे सहमति जसमा राजनैतिक संयन्त्र बनाउने कुरा गरिएको थियो प्रमुख राजनीतिक दलहरूको बीचमा। एचएलपीसी जति बेला थियो, एचएलपीसीमा जे निर्णय भएको थियो त्यो निर्णय अनुसार राजनीतिक समझदारी बनाउने राजनीतिक संयन्त्र मुख्यतः शान्ति प्रक्रियासँग सम्बन्धित भएर, किनभने संविधान निर्माणको निम्ति हामीसँग संविधान सभा छ, संविधानका विवादहरू समाधान गर्नको निम्ति हामीसँग संवाद समिति, सहमति समिति पनि छ, तर शान्ति प्रक्रियाको चाहिँ कामहरू अझै बाँकी छन्। त्यसमा टिआरसी बनाउने र त्यो टिआरसीले गर्ने कामहरू अनि बेपत्ता बनाउने र त्यसले गर्ने कामहरू जसलाई हामीले पास गर्ने विधेयकमा पनि 2 वर्षको समय दिइएको छ, त्यो पुरा नहुँदासम्म शान्ति प्रक्रिया सम्पूर्ण रूपले टुङ्गो मान्न बिल्कुल सकिँदैन र त्यो पुरा गर्ने पनि कम चुनौतीपूर्ण पक्कै पनि छैन। हामीले केही संवेदनशील र असाध्यै महत्त्वपूर्ण काम पक्कै पनि सम्पन्न गरेका छौँ शान्ति प्रक्रियाका, तर यी काम पनि कम महत्त्वपूर्ण र दूरगामी महत्त्वका छैनन्। यिनलाई गर्नको निम्ति पनि हाम्रो बीचमा राजनैतिक समझदारीको आवश्यकता छ। र हिजो हामी जुन समझदारीको साथ एउटा यात्रा सुरु गर्यौँ र नेपाललाई एउटा नयाँ राजनीतिक गन्तव्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्ने प्रक्रियातिर हामी अगाडि बढ्दैछौँ, शान्ति प्रक्रिया गर्ने प्रक्रियामा अगाडि बढ्दैछौँ भने हाम्रो बीचको सहयात्रा टुङ्गिएको छैन। हामी सत्ता पक्ष र प्रतिपक्ष मात्रै छैनौँ, हामी एउटै डुङ्गामा चढेका यात्री जस्ता पनि छौँ। त्यसकारण हामीले यो कुरा हेक्का राख्नै पर्ने हुन्छ। हामी कसैले पनि कि यो डुङ्गामा हामी सँगै छौँ, साथसाथै हामी डुङ्गाको एउटा साइड र अर्को साइडमा बसेर सत्ता पक्ष र प्रतिपक्षको चाहिँ अभ्यास पनि गरिरहेको विचित्रको स्थिति नेपालमा यति बेला छ। अनि यति बेला हामी सबैले बढी धैर्य र विवेक राख्नुपर्ने आवश्यकता पक्कै पनि छ, तर साथसाथै हामी बिल्कुल भिन्न भिन्न दार्शनिक र वैचारिक पृष्ठभूमिबाट, राजनैतिक पृष्ठभूमिबाट आएका छौँ। हाम्रा भिन्न भिन्न राजनीतिक मुद्दाहरू पनि छन्, हाम्रा आकाङ्क्षाहरू छन् र हामीले प्रतिनिधित्व गर्ने वर्ग समुदायमा पनि केही न केही भेद छ। त्यसकारण विवाद र बहस हुनु अपरिहार्य छ र त्यो विवाद र बहसलाई हामीले यो ऐतिहासिक सहयात्राको क्रमसँग जोडेर टुङ्ग्याउनु छ। र म के आशा गर्छु भने जसरी आज अलिकति लामो समय भए पनि अन्ततः सदन खोल्न सत्ता पक्ष र हामी प्रतिपक्ष सहमत भएका छौँ, दुवै तर्फबाट लचिलोपन प्रदर्शन गरेर हामी यस टुङ्गिएका छौँ। म के आशा गर्छु भने अलिकति तीव्रता जस्तो संविधान निर्माण प्रक्रियामा देखिए पनि आउने दिनमा संविधान निर्माणमा पनि हामीले यस प्रकारको लचकता र जिम्मेवारीपन प्रदर्शन गर्नेछौँ र विश्वको अगाडि हामी एउटा ऐतिहासिक र चुनौतीपूर्ण प्रयोगबाट अगाडि बढ्दैछौँ, यसलाई सफल पारेर नेपालले एउटा उदाहरण प्रस्तुत गर्न सकोस्, यही कामना गर्दै र अब यो अवरुद्ध सदन अगाडि बढोस्, हाम्रो तर्फबाट अवरुद्ध हुने छैन भन्ने घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद, अभिवादन।
Hot News Express.
दशैंको पूर्व सन्ध्या र दशैंको समयमा सडक यातायात दुर्घटना उल्लेख्य कमी आए पनि दशैं सकिने बेलामा केही यस्ता दुर्घटना भए जसले सबैलाई स्तब्ध बनायो। संसदमा समेत स्थान पाएको डोटी दुर्घटनाको बारेमा उच्चस्तरीय छानबिन समिति गठन त गरिएको छ, तर त्यसले पुर्याएको चोट भने कहिल्यै मेटिने छैन। आखिर किन हुन्छन् त यस्ता दुर्घटनाहरू? किन बेलैमा भइँदैन सचेत?
Hot News Express.
Dashain सकिए पनि घर परिवारसँग दशैं मनाएर खुसीका साथ आफ्नो कर्मथलो फर्कने क्रम देशैभर जारी छ। तर दशैं मनाएर कर्मथलो फर्कँदै गरेका सयौं यात्रु गन्तव्यमा पुग्न नपाई मृत्युवरण गर्नु पुगेका छन्। देशैभर साना ठूला दुर्घटना र मानवीय क्षति भइरहेका छन्। सोमबार डोटीबाट कैलाली फर्कँदै गरेको बस दुर्घटना र त्यसमा भएको मानवीय क्षतिले त देशकै ध्यान तानेको छ। त्यसैले त त्यस दुर्घटनाको विषयमा अध्ययन गर्न उच्चस्तरीय छानबिन समिति नै गठन गरिएको छ। हरेक वर्ष दशैंको पूर्व सन्ध्या र दशैंको अवधिमा भन्दा पनि दशैं सकिने बेलामा दुर्घटनाको संख्या तथा त्यसबाट हुने मानवीय क्षति बढ्ने गरेको छ। यस वर्ष पनि त्यस्तै भएको छ। दशैंको पूर्व सन्ध्या र दशैंमा खासै दुर्घटना नभए पनि दशैं सकिने बेलामा दुर्घटनाको संख्या र त्यसबाट हुने मानवीय क्षति वात्तै बढेको छ। दशैंको 15 दिनमा देशभर 201 सडक दुर्घटना भएको र 72 जनाले ज्यान गुमाएको प्रहरीको तथ्याङ्क छ।
अहिलेसम्मको हाम्रो अभिलेख अनुसार चाहिँ यो बीचको अवधि सबै डोटीको घटना समेत लगाएर यो अवधिमा चाहिँ नि 72 जनाको चाहिँ नि सवारी दुर्घटनामा मृत्यु हुन पुगेको छ।
अघिल्लो वर्षको दशैंमा भन्दा यो वर्षको दशैंमा सडक यातायात दुर्घटनामा मृत्यु हुनेको संख्या 2 गुणाले बढेको प्रहरीको तथ्याङ्क छ। देशको केही स्थानमा अझै वर्षा रोकिएको छैन। दशैंको अवधिभर पनि वर्षा भयो, जसका कारण गाउँघर र दूरदराजका सडक मात्र नभई राष्ट्रिय राजमार्गहरूकै अवस्था पनि जीर्ण बनेको छ। पहाडको बाटो, उकालो ओह्रालो अनि डरलाग्दा घुम्तीहरू, यस्तो अवस्थामा चालकहरू होसियार हुनुपर्ने हो। तर चालकहरूको लापरवाही र क्षमताभन्दा बढी यात्रु राखिएका कारण सडक यातायात दुर्घटना बढेको प्रहरीको भनाइ छ।
दसैँ चाडबाडको बेला बसको मतलब यातायातका साधनहरूको कमी भइसकेपछि मान्छेहरू जबरजस्ती जान खोज्ने, जानै पर्ने बाध्यता छ भनेर जबरजस्ती चाहिँ जान खोज्ने, छतमा पनि बस्न खोज्ने, सडकका अवस्था अब पहाडी एरियामा कच्ची सडकहरू अथवा बिग्रे भत्केको बाटोको अवस्था, ड्राइभरका स्किलका कुराहरू आउँछन्, कति स्किल्ड ड्राइभर हो त, सामान्यतः गाडी चलाउन मात्रै सिकेको र लाइसेन्स मात्रै लिन सिकेको लिएको अथवा पहाडमा चाहिँ गाडी चलाइरहेको अवस्था हो, बानी परिरहेको अवस्था, पेसेवर ड्राइभर हो होइन, यी सबै कुराहरूले पनि भूमिका खेल्छ।
सडक यातायात दुर्घटनामा कमी ल्याउन राजमार्ग तथा सहायक मार्गहरूमा प्रहरी परिचालन पनि नगरिएको होइन, तर प्रहरीको आँखा छलेर क्षमताभन्दा बढी यात्रु बोक्ने तथा सडकको अवस्था विचार नगरी द्रुत गतिमा सवारी हाँक्ने गरेका कारण दुर्घटना हुने गरेको प्रहरीले जनाएको छ। यति बेला सबैलाई कर्मथलो फर्कने हतारो छ। यता सवारी धनीलाई पनि कमाईको लोभ छ। चालकले पनि विचारै नगरी सवारी हाँक्ने गरेका छन्। त्यसैले दुर्घटनाहरू बढिरहेका छन्। यात्रा सुरक्षित बनाउन चालक, सवारी धनी र प्रहरी मात्र नभई यात्रु आफै पनि सचेत हुन आवश्यक छ। हामीले सुन्दै, देख्दै र भोग्दै पनि आएका छौँ। बिस्तारै गए अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न। त्यसैले यात्रामा हतार नगरौँ। ABC reporter Delhi Pandey, Kathmandu.
Hot News Express.
Nepali खेलकुद सधैँ चर्चामा रहन्छ, तर त्यो चर्चा राम्रो कामले भन्दा पनि नराम्रो कामले हुने गरेको छ। हुन त नेपालको कुन चाहिँ क्षेत्र राजनीतिबाट अछुतो छ र तैपनि खेलकुदमा चाहिँ अलि बढी नै राजनीति हुने गरेको पाइन्छ। भर्खरै सकिएको 17औं इन्चोन एसियाडमा खेलकुद राजनीतिको शिकार भए पनि आफ्ना प्रशिक्षकको व्यक्तिगत पहल र खर्चमा कोरिया पुगेकी विमला तामाङले कांस्य पदक जितेसँगै नेपाली खेलकुद क्षेत्रमा भइरहेको फोहोरी खेल फेरि उदाङ्गिएको छ।
Hot News Express.
एसियाली खेलकुदमा एसियाडका इतिहासमा नेपालले यसपटक सबैभन्दा धेरै 25 खेलमा सहभागिता जनायो। त्यस्तै कीर्तिमानी संख्या 204 जना खेलाडीले एसियाडमा आफ्नो खेल कौशल देखाए। राष्ट्रिय खेलकुद परिषदले 17औं एसियाली खेलकुदको लागि करिब 6 करोड रुपियाँ खर्च गर्यो, तर 6 करोड खर्चिएर पठाइएका खेलाडीहरू सबै पदकविहीन बने। केही त कोरियातिरै लुके, जसका कारण नेपालीको शिर नै निहुरियो। तर व्यक्तिगत खर्चमा कोरिया पुगेका करातेका एकल काँतकी किशोरी विमला तामाङले भने कांस्य पदक जितेर भए पनि देशलाई पदकविहीन हुनबाट जोगाइन्। हो, प्रशिक्षक ध्रुव विक्रम मल्लको व्यक्तिगत खर्चमा कोरिया पुगेको विमला त्यही उदयमान खेलाडी हुन् जो खेलकुद परिषदभित्रको चरम राजनीतिकरणको शिकार बन्दै छनौटमा परिनन्। त्यसैले छनौट भएका खेलाडीहरूले जापानमा थप तयारी गरिरहँदा विमलाले भने काठमाडौँमै अभ्यास गरिरहेकी थिइन्।
बिहान 3 घन्टा, म बेलुका 3 घन्टा ट्रेनिङ। गुरु म खेल्न त पाउँछु, म जान त पाउँछु, गुरु के भइरहेछ भनेर सोद्धाखेरि गुरुले मलाई राइट एउटा यति मात्रै जवाब दिनुहुन्छ, तैँले खेल्न पाउँछस् त मेहनत गरेर बस भनेर मलाई यति मात्रै एन्सर दिनुहुन्थ्यो।
राष्ट्रिय टिमका कराते खेलाडीहरू जापानबाट कोरिया पुग्दा उनी भने काठमाडौँबाट इचोन हानिएकी थिइन्। कराते खेल भइरहेको एरिना रङ्गशालामा पुग्दासम्म उनी खेल्न पाउनेमा ढुक्क थिएनन्। गुरु मल्लले खेल्न पाउँछ भन्दा मात्रै ढुक्क हुन्थिन्।
गुरुले चाहिँ एउटा विश्वासले के भन्नुहुन्थ्यो भने मलाई तिमी खेल्न पाउँछौ, अब त्यो अब खेल्न पाउँछौ, तिमी राम्रोसँग ट्रेनिङ गर भन्नुहुन्थ्यो। अब मलाई पनि विश्वास लाग्थ्यो गुरुप्रति कि गुरुले मलाई सायद म खेल्न पाउँछु होला भनेर मलाई विश्वास लाग्थ्यो। त्यही भएर मलाई चाहिँ त्यस्तो अलिअलि दोधार त भएको थियो होइन, तर मलाई त्यस्तो खासै इफेक्ट चाहिँ परेको थिएन यस्तो कुराहरूले।
छैटौँ राष्ट्रिय खेलकुदमा चञ्चला दनुवारलाई हराएर स्वर्ण जितेको विमलाले चञ्चलाका स्थानमा खेल्न पाउने निश्चित भयो। पहिलो चरणमा पाकिस्तान खेलाडीलाई हराएकी उनी सेमिफाइनल भने भियतनामका प्रतिद्वन्द्वीसँग पराजित भइन्। यद्यपि उत्तर कोरियाली खेलाडीलाई 5-0 ले हराएपछि उनले देशलाई पदकविहीन हुनबाट जोगाइन्। आफ्नो वर्षौंदेखिको सपना पूरा भएकोमा हर्षित उनको मन पदक थाप्ने स्टेजमा पुग्दा थामिएन।
त्यसैले देशको झण्डासँगै उभिँदा उनले आँसु थाम्नै सकिनन् रे।
अनि तब जब चाहिँ मैले मेडल जितेँ तब चाहिँ मलाई सबभन्दा पहिला चाहिँ मलाई आफ्नो त्यो देशको त्यो झन्डा जुन छ नि, त्यो सपना मैले जुन देखाएको थिएँ नि त्यो चाहिँ मलाई पुरा भएको जस्तो फिल भयो। अनि मलाई गुरुले गराउनु भएको, मेरो बाबा मम्मीले त्यति दुःख गर्नुभएको त्यो चाहिँ अलिकति पुरा भयो कि जस्तो फिल भएको थियो मलाई त्यतिखेर।
मलेसियामा सन् 2009मा सानो उमेर समूह, सन् 2011मा ओपन कराते र 2012मा 18 वर्ष मुनिको खेलमा विमलाले काँस्य पदक जितेकी थिइन्। यता सन् 2011को दुबई ओपन कराते र छैटौं राष्ट्रिय खेलकुदमा स्वर्ण जितेकी थिइन् उनले। विमलाको प्रतिभालाई विश्वास गरेरै आफूले कोरिया पठाएको बालाजु कराते डो एकाडेमीका प्रमुख एवं विमलाका गुरु ध्रुव विक्रम मल्लले बताए। उनले नेपालमा क्षमतावान खेलाडीहरू धेरै भए पनि राखेपाले राम्रो भन्दा हाम्रोलाई खेल्नका लागि पठाउने गरेकोले विमला पनि त्यसैको शिकार भएको टिप्पणी गरे।
वास्तविक यो बुझाइ के हो भन्दाखेरि मेरो बुझाइ चाहिँ राम्रोलाई भन्दा हाम्रोलाई चाहिँ उहाँहरूले प्राथमिकता दिनु। नेपालमा क्षमतावान खेलाडीहरू धेरै छन्। म आफैलाई यति विश्वास छ कि यो विवाद नहुने हो र सही खेलाडी छनौट गरेर त्यसलाई चाहिँ जुन एकाडेमी मार्फत चाहिँ खान बस्न सबै त्यहाँ व्यवस्था र पढ्ने उसको ट्रेनिङ सबै सुविधा चाहिँ वान वे बनाउने हो भने यो आउँदो 2 वर्षमा चाहिँ एसियामा चाहिँ स्वर्ण पदक जित्न सक्ने खेलाडीहरू हामी उत्पादन गर्छौँ।
नेपाली खेलकुदमा चरम राजनीतिकरण हुने गरेको तथ्य जगजाहेर छ। इचोन एसियाडको क्रममा भएको विमलासँगको घटनाले यस तथ्यलाई थप प्रमाणित गरिदिएको छ र नेपाली खेलकुदमा भएको तथा भइरहेको राजनीतिकरण थप छर्लङ्ग भएको छ। नेपाली खेलकुदमा राजनीतिकरणको शिकार बनेकी विमला त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। यद्यपि उनले गुरुको सहयोगमा चम्किने मौका भने पाइन्, तर अझै पनि थुप्रै विमलाहरूले राखेपाको राजनीतिकरणका कारण चम्किन पाइरहेका छैनन्। खेलकुदबाट उपलब्धि प्राप्त गर्ने हो भने सबैभन्दा पहिले चरम राजनीतिकरण अन्त्य गरिनुपर्छ, अन्यथा नेपाल एसियाड जस्तो प्रतियोगितामा पदकविहीन हुने नियति दोहोरिरहने निश्चित छ। क्यामेरा पर्सन सुभाष समालको साथमा ABC reporter Lok Gurung, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। हेर्दै गर्नुहोला एबीसी टेलिभिजन। नमस्कार।
Sponsored by Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।